सधैँ गाउन खोज्छ पिरतीको भाका, मनले सधैँ गाउन खोज्छ पिरतीको भाका। कानले बोली सुन भन्छन्, देख भन्छन् आँखा, देखा भन्छन् आँखा। अँधेरीमा उज्यालो टुकी तिमी मेरी मुटुको ढुकढुकी। अँधेरीमा उज्यालो टुकी तिमी मेरी मुटुको ढुकढुकी। तिमी मेरी मुटुको ढुकढुकी।
घामले बरु बिर्सिएला आफ्नो किरण छर्न, घामले बरु बिर्सिएला आफ्नो किरण छर्न, मैले कहिल्यै बिर्सिँदैन तिमीलाई माया गर्न, तिमीलाई माया गर्न। अँधेरीमा उज्यालो टुकी तिमी मेरो मुटुको ढोकढोकी। अँधेरीमा उज्यालो टुकी तिमी मेरो मुटुको ढोकढोकी। तिमी मेरो मुटुको ढोकढोकी।
बरु आफै रित्तिएर तिमीलाई भरिराख्छु, बरु आफै रित्तिएर तिमीलाई भरिराख्छु। मैले सास फेरुन्जेल माया गरिराख्छु, माया गरिराख्छु। अँधेरीमा उज्यालो टुकी तिमी मेरी मुटुको ढुकढुकी। अँधेरीमा उज्यालो टुकी तिमी मेरी मुटुको ढुकढुकी। तिमी मेरी मुटुको ढुकढुकी।
जुन मन्दिरमा पुगे पनि माग्छु एउटै वर, जुन मन्दिरमा पुगे पनि माग्छु एउटै वर। मेरो नामको पछि तिम्रो पाम है भन्दै थर, ओ पाम है भन्दै थर। अँधेरीमा उज्यालो टुकी तिमी मेरो मुटुको ढोकढोकी। अँधेरीमा उज्यालो टुकी तिमी मेरो मुटुको ढोकढोकी। तिमी मेरो मुटुको ढोकढोकी।
आउन सक्छ बाधा अर्चन, आउन सक्छ दबाब, आउन सक्छ बाधा अर्चन, आउन सक्छ दबाब। तिमीलाई हुन दिने छैन केही कुराको अभाव, केही कुराको अभाव। अँधेरीमा उज्यालो टुकी तिमी मेरी मुटुको ढुकढुकी। अँधेरीमा उज्यालो टुकी तिमी।
आउँछ तब उज्यालोको महसुस हुन्छ, चाहे पँधेरीमा जाँदा होस् या चाहे गाउँ पाखामा डुल्दा होस्। त्यो टुकीको कति महत्त्व थियो। हिजो बिजुली बत्ती नहुँदा त्यही टुकीले संसारका उज्यालोहरू छरिदिएका थिए। त्यही टुकीमा लाखौँ नेपालीको भविष्य लेखिएको थियो। त्यही टुकीले तपाईँ हाम्रो पनि भविष्य लेख्यो। हो, आजको पुर्खाले केही परिवर्तन पक्कै ल्याए होला। आजको पुर्खामा अँध्यारोको महसुस टुकीबाट गर्न परेन होला, तर त्यो टुकीको उज्यालोपन पनि कति मजाको थियो। चाहे घर बाहिर जताततै हुँदाखेरि तपाईँले त्यही टुकीको सहारा लिनुभएको थियो। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम हाम्रो भाकाको प्रतीक्षामा रहनुहुने सम्पूर्ण श्रोता मनसँगै यति बेला प्रत्यक्ष हेरेर बस्नुहुने प्रिय दर्शक मनहरूमा। कार्यक्रम हाम्रो भाकाको आजको अर्को नवीन श्रृङ्खला अर्थात् साताभरि बजारमा आएका चर्चित नयाँ लोक तथा दोहोरी गीत सङ्गीतको श्रृङ्खला हाम्रो भाका लिएर उपस्थित भइसकेको छु। म तपाईँकै सुख दुःख अनि हाँसो रुदनको साथी कमल सरगम भने यति बेला दर्पण पारीबाट साथ दिँदै हुनुहुन्छ एमसिआरबाट विकास तमासे र क्यामेराबाट साथ दिँदै हुनुहुन्छ सुरज मगर र सन्तोष परियार भने यो कार्यक्रम तपाईँले सिटिजन एफएम 97.5 र सिटिजन मिडिया नेटवर्कबाट एकसाथ सुन्दै हुनुहुन्छ। काठमाडौँबाट भने सँगै देशभरका झन्डै 150 भन्दा बढी रेडियोबाट एकसाथ सुन्दै हुनुहुन्छ। आज पनि आजको बसाइ हामी लोक तथा दोहोरी गीत सङ्गीतलाई स्थान दिँदै जाने बसाइको रूपमा अगाडि बढेका छौँ र कार्यक्रमको प्रथम साङ्गीतिक कोसेली अब टुकीबाट गरेको थिएँ। लोकप्रिय गायक, सर्वप्रिय गायक विष्णु खत्री र सँगै गायिकाको रूपमा मिना लामाले आवाज दिनुभएको विष्णु खत्रीकै लय तथा शब्द सिर्जनामा सजिएको गीतबाट प्रथम साङ्गीतिक कोसेली प्रस्तुत गरिसकेको छु। अब भने ढिला नगरी अर्को गीततर्फ लागिहाल्छु। नेपाली गीत सङ्गीतको इतिहासमा अग्रज गायक, सबैका मनमुटुका गायक, वरिष्ठ लोकगायक बमबहादुर कार्कीका गीत सङ्गीत सदैव कालजयी बनेर अगाडि बढेका छन्। चाहे हिजोका गीत सङ्गीत होस् या चाहे आजका गीत सङ्गीत, उहाँले सिर्जना गर्नुभएका अधिकांश गीतहरू आज पनि नयाँ भएरै आउने गर्छन्। कतिपय त उहाँका सिर्जनाहरू जस्ताको तस्तै दुरुस्तै कपी गरेर पनि बजारमा ल्याइदिन्छन्, तर उहाँ कहिल्यै पनि हतोत्साहित हुनुहुन्न। नेपाली गीत सङ्गीतमाथि उत्तिकै प्रेम गर्नुहुन्छ। उहाँले नै आवाज दिनुभएको यो अत्यन्तै मिठो गीत प्रस्तुतिको दोस्रो साङ्गीतिक कोसेलीतर्फ लाग्छु, त्यसपछि आउँछु नै।
मलिन भए डाँडैका सुकुरा एउटै मुटु हुँदैछ दुई टुक्रा, टाढा तलैमा भारी पिर पर्दैछ अहिले सालैमा, डाँडैका सुकुरा एउटै मुटु हुँदैछ दुई टुक्रा, टाढा तलैमा भारी पिर पर्दैछ अहिले सालैमा, भारी पिर पर्दैछ अहिले सालैमा। कता होला पिरैको शिर पनि सम्मै देख्छु, छङ्गा छुर भिर पनि टाढा तलैमा भारी पिर पर्दैछ अहिले सालैमा, पिरैको शिर पनि सम्मै देख्छु, छङ्गा छुर भिर पनि टाढा
लोकप्रिय गायक, सर्वप्रिय गायक, वरिष्ठ लोकगायक, हामी सबैका अभिभावक आदरणीय बमबहादुर कार्की र सँगै उहाँकै श्रीमती धर्मपत्नी शिवा आलेले आवाज दिनुभएको अत्यन्तै मर्मस्पर्शी गीत कार्यक्रममा प्रस्तुत गरिसकेको छु। कहिले पनि हराउँदैन यी अग्रजका सिर्जनाहरू, कहिले पनि अस्ताउँदैन यी अग्रजका शब्दहरू। सायद त्यसैले पनि हुनसक्छ उहाँका सिर्जनाले नेपाली गीत सङ्गीतको इतिहासलाई अझ उचाइमा पुर्याइराखेको छ। आम दर्शक श्रोता पनि कान ठम्म पारेर यस्ता राम्रा गीत सङ्गीतहरूलाई मनदेखि सुन्दै हुनुहुन्छ जस्तो लाग्छ। त्यसैले त यस्ता गीत सङ्गीतहरू आउँदा हामी पनि गौरवान्वित हुने गर्छौँ, किनकि यस्ता गीत सङ्गीतहरूले नेपाली गीत सङ्गीतको इतिहास बोकेको छ। अब भने लोकप्रिय गायक हेम सेन्चुरी र निर्मला थापा मगरले, होइन, लोकप्रिय गायक नरेश खाती छेत्री रहेछ। नरेश खाती छेत्री र निर्मला थापा मगरले आवाज दिनुभएको नेत्र अर्यालको शब्द र सँगै नेत्र अर्यालकै लय सिर्जनामा रहेको अत्यन्तै मन छुने गीत माया लाएर प्रस्तुत गर्दैछु। यो गीत पछिल्लो समय चर्चामा पनि छ, तपाईँका लागि त्यसपछि आउँछ नै।
धन सम्पत्ति हातैको मैला, माया गर्छु सयमा सयला, माया लाएर। म धेरै खुसी छु तिमीलाई पाएर। हातैको मैला, माया गर्छु सयमा सयला, माया लाएर। म धेरै खुसी छु तिमीलाई पाएर। म धेरै खुसी छु तिमीलाई पाएर।
तिमी मजनु हो नि त लैला, म यति खुसी थिइन पहिला म माया लाएर। म धेरै खुसी छु तिमीलाई पाएर। हो नि त लैला, म यति
यतिमै सीमित, जुनी जुनी मेरै हौ तिमी त माया लाएर। म धेरै खुसी छु तिमलाई पाएर। यतिमै सीमित, जुनी जुनी मेरै हौ तिमी त माया लाएर। म धेरै खुसी छु तिमलाई पाएर। म धेरै खुसी छु तिमलाई पाएर।
हुन पाए घाम र छाया झैँ लाग्छ बल्ल माया नि माया झैँ माया लाएर। म धेरै खुसी छु तिमलाई पाएर। घाम र छाया झैँ लाग्छ बल्ल माया नि माया झैँ माया लाएर। म धेरै खुसी छु तिमलाई पाएर। म धेरै खुसी छु तिमलाई पाएर।
सानो सानो कुराले पनि खुसी मिल्छ मायामा, सानो सानो सहयोगले पनि आत्मबल बढ्छ मायामा। सानो दुःखमा पनि तिमीलाई म साथ दिन्छु नि भन्ने मायाले प्राप्त भयो भने त्यो सारा दुःख, सारा सङ्घर्ष भुलिदिन्छ मायामा। हो, त्यसैले त माया यसै राम्रो, उसै राम्रो, माया गर्नेहरूका लागि झनै राम्रो। त्यसैले त माया गर्नेहरूले नछोडिदियोस् भन्ने चाहन्छन् अर्का मायालु। जीवन त एउटैसँग प्रेम गरौँ जसले मेरो जीवन बुझोस् भनेर प्रेममा परेका हुन्छन् ती युवा युवती, ती प्रेमिल जोडीहरू। र त बन्छ गीत सङ्गीत, अनि गीत सङ्गीतले बोक्छ तपाईँको आवाज अनि तपाईँको कथा। यो मिठो गीत नेत्र अर्यालको लय तथा शब्द सिर्जनामा नरेश खाती छेत्री र निर्मला थापा मगरले आवाज दिनुभएको निर्मला थापा मगरकै अफिसियल युट्युब च्यानलबाट भर्खरै मात्र बजारमा आएको गीत प्रस्तुत गरिसकेको छु। म धेरैभन्दा धेरै गीतहरूलाई प्रस्तुत गर्दै अगाडि बढ्नेछु। समय रहेछ, त्यो अवधिमा तपाईँका कमेन्टहरू त पढ्ने नै छु। अब भने अर्को सुमधुर साङ्गीतिक भाका प्रस्तुतिमा जोड्छु। चोली फाटेको लोकप्रिय गायक अब हुनुहुन्छ पछिल्लो पुस्ताकी मेनुका परियार र सँगै सुसन अधिकारीले आवाज दिनुभएको सुसन अधिकारीकै लय र शब्दमा रहेको यो अत्यन्तै मर्मस्पर्शी गीत तपाईँका लागि।
खुसी हिँड्यो हाँसो साथ बोकेर, पीडा सबै पोल्टोमा पोखेर, चोली फाटेको कति लाउँछौ र चोली फाटेको, चोला फेर्नलाई फिल्मको टिकट काटेको। हाँसो साथ बोकेर, पीडा सबै पोल्टोमा पोखेर, चोली फाटेको कति लाउँछौ र चोली फाटेको, चोला फेर्नलाई फिल्मको टिकट काटेको, चोला फेर्नलाई फिल्मको टिकट काटेको।
तिम्रै साथमा यो धड्कन धड्किन्छ, छुट्दा साथ धड्केको अड्किन्छ, चोली फाटेको यसै ठिकै छ, चोली फाटेको छोडी जान हो परान जिउ मुटु साटेको। यो धड्कन
सहेल केही चाहिँदैन, बिना पैसा सास फेर्नै पाइँदैन। चोली फाटेको कति लाउँछौ र चोली फाटेको, चोला फेर्नलाई पिलिनको टिकट काटेको। सहेल केही चाहिँदैन, बिना पैसा सास फेर्नै पाइँदैन। चोली फाटेको कति लाउँछौ र चोली फाटेको, चोला फेर्नलाई पिलिनको टिकट काटेको, चोला फेर्नलाई पिलिनको टिकट काटेको।
सँगै रहर झोलुङ्गो झुलाउनु, बिना माली फुलक्यारी फोलाउनु, चोली फाटेको यसै ठिकै छ, चोली फाटेको छोडी जान हो परान जिउ मुटु साटेको। झोलुङ्गो झुलाउनु, बिना माली फुलक्यारी फोलाउनु, चोली फाटेको यसै ठिकै छ, चोली फाटेको छोडी जान हो परान जिउ मुटु साटेको, छोडी जान हो परान जिउ मुटु साटेको।
चोली फाटेको यो असाध्यै मनछुने गीत प्रस्तुतिमा जोडिसकेको छु। त्यसै त गरिबीले पिरुलेको हाम्रो नेपाल, अनि त्यही गरिबीको भुमरीमा हामी छौँ। त्यही भुमरीभित्र हर दिन हर समय केही सपना देखेर हामी बिरानो मुलुक परदेशतिर लम्किन्छौँ, कति खाडीमा, कति युरोप कन्ट्रीहरूमा, जहाँ सपनाका छालहरू उनेर तर कतिपय आकाशमा उडेर जान्छन् अनि बाकसमा उडेरै आउँछन्। यति धेरै दुःख र दर्दले पिरुलिएको यो देश, खै कहिले आउला शान्ति, कहिले मिल्ला नेपालीमा खुसी, कहिले मिल्ला नेपालमै रोजगार, अनि हामीले कहिले भन्न पाउला हाम्रो देशमै छन् हाम्रा युवा युवतीहरू जसले देशमै रोजगार गरिरहेछन् भनेर। कदापि यो बेला, यो पालो अझै 10-15 वर्ष यसरी आउला जस्तो छैन, किनकि हरेक दिन हरेक समय राजनीतिक अस्थिरता, जसले गर्दा नेपालीहरूप्रति परेको यो पीडा र दुःख कसले बुझ्दिने। कार्यक्रममा यो असाध्यै मनछुने गीत प्रस्तुतिमा जोडिसकेको छु। मेनुका परियार र सँगै गायकको रूपमा रहनुभएको चाहिँ सुसन अधिकारीको आवाज प्रस्तुतिमा जोडे। यो गीत पनि नेपाली सांगीतिक बजारमा निकै चर्चामा छ। कार्यक्रम हाम्रो भाका सुन्दै हुनुहुन्छ। आज मेरो प्यारो भाइ सिराज गौतमको जन्मदिन। भाइ, तँलाई जन्मदिनको लाखौँ लाख शुभकामना, सधैँ उन्नति प्रगतिको कामना छ। झुटो नबोल्नु, सधैँ सत्य बोल्नु है, सत्यको जहिले जित हुन्छ, सत्यतामा अगाडि बढ्नु भन्न चाहे। उनी अहिले लालीगुराँस.कमको क्यामेरा पर्सनमा पनि छन्। सधैँ कामप्रति एकदमै एकरूपता भएर काम गर्ने व्यक्ति पनि हुन्। त्यो त हिजै विकासले देखिहाल्यो नि भन्दै थियो है। ल ठिक छ, यति बेला भने अर्को मिठो गीतको पालो भएको छ। बेग राणा र मन्जु लोहातीले आवाज दिनुभएको। बेग राणा नेपाली सङ्गीत क्षेत्रका लागि कहिल्यै पनि नथाकिने नाम हो, जसको सिर्जनाहरू, जसको आवाजहरू नेपाली गीत सङ्गीतको इतिहासलाई नबिर्सने छाप बनेर बजारमा आइराखेका छन्। यति बेला यो मिठो गीत प्रस्तुतिमा।
हे भेट भयो स्वर्गकी परी, हेरिरहौँलाको छ धित मरी, चाइली रेलैमा सँगै सँगै जीवनभर के होला साइली रेलैमा, सँगै सँगै जान्छौ र घुम्नलाई जाने बेलैमा, मायाको झोला दिन मन छ जीवनभर के होला साइली रेलैमा, सँगै सँगै जान्छौ र घुम्नलाई जाने बेलैमा, सँगै सँगै जान्छौ र घुम्नलाई जाने बेलैमा।
जता पर्यटन मन त्यतै रमाउँछ, घरै हुन्न घरबारै जमाउँछ, साइली रेलैमा मलाई पनि लैजाऊ न सँगसँगै जाने बेलैमा, मन त्यतै रमाउँछ, घरै हुन्न घरबारै जमाउँछ, साइली रेलैमा मलाई पनि लैजाऊ न सँगसँगै जाने बेलैमा, मलाई पनि लैजाऊ न सँगसँगै जाने बेलैमा।
हे अब माया सँगसँगै बस, अन्त माया लाग्छ राम कसम साइली रेलै।
साइली रेलैमा मलाई सँगै लैजाऊ भन्दै हुनुहुन्छ गायक वेग राणा र मन्जु लोहाती। साँच्चीकै जो साइलीसँग एउटा सच्चा प्रेमका अनुभूतिहरू बाँडिएको हुन्छ, जो साइलीसँग चाहिँ या साइलासँग एउटा मायाका अनुभूतिहरू साटिएको हुन्छ, अनि त्यही साइला र साइलीको कथा गीत सङ्गीतमा उनिन्छ। अनि गीत सङ्गीत नेपाली लोकगीत लोकसङ्गीतको माटो जननी भनेर हामीले बजाउने प्रयास गरिराखेका हुन्छौँ। यो असाध्यै मनछुने गीत वेग राणाकै लय तथा शब्द सिर्जनामा वेग राणाकै युट्युब च्यानलबाट बजारमा आएको छ। तपाईँले खोजी खोजी हेर्नुहोला भन्दै लाग्छ अर्को मिठो गीततर्फ। यो गीत पनि असाध्यै मिठो बनेर बजारमा आएको छ। लोकप्रिय गायक हुनुहुन्छ विक्रम राणा र गायिका हुनुहुन्छ मेनुका परियारको आवाजमा रहेको ईश्वरी अर्यालको पछिल्लो गीत एल्बम हो। ईश्वरी अर्यालकै यसमा शब्द रहेको छ, प्रेम कुमारको सङ्गीत रहेको यो मिठो गीत प्रस्तुतिमा।
रानी वनमा न्याउली झरी पिन्जडामा मैना, होए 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 होए। रानी वनमा न्याउली झरी पिन्जडामा मैना, रिसाउँदा कस्ती हुन्छौ हेर माया ऐना। डाँडै बिसाउनीको लर्के बर ढल्कियो, डाँडै बिसाउनीको मनमा पाप हुन्न रे झ्याप्प रिसाउनीको। लर्के बर ढल्कियो डाँडै बिसाउनीको, मनमा पाप हुन्न रे झ्याप्प रिसाउनीको, मनमा पाप हुन्न रे झ्याप्प रिसाउनीको।
यसै पनि केटी मान्छे शङ्का गर्ने बानी, यसै पनि केटी मान्छे शङ्का गर्ने बानी, त्यसैमाथि सताउँछौ तिमीले जानी जानी। डाँडै बिसाउनीको लर्के बर ढल्कियो, डाँडै बिसाउनीको मनमा पाप हुन्न रे झ्याप्प रिसाउनीको। लर्के बर ढल्कियो डाँडै बिसाउनीको, मनमा पाप हुन्न रे झ्याप्प रिसाउनीको, मनमा पाप हुन्न रे झ्याप्प रिसाउनीको।
तारको काठ काटी काटी दही जमाउने ठेकी, होए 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 होए। तारको काठ काटी काटी दही जमाउने ठेकी, नबोल्नेलाई
झ्याप्प रिसाउने मान्छेको चाहिँ माया गर्ने अलिकति राम्रो स्वभाव हुन्छ अरे है। शङ्का गर्ने, झ्याप्प रिसाउनेहरूले चाहिँ एकैछिनपछि माया गर्छन्। त्यसैले त रिसायो भनेर ओहो, अब यिनले मलाई माया गर्न छोड्ने हो कि, म एक्लो हुने हो कि भन्ने चिन्ता नलिनुहोस्। जब शङ्का मायामा हुन्छ, तब त्यहाँ अझै धेरै गहिरिएर प्रेम हुन्छ। तपाईंप्रति कसैले शङ्का अलि बढी गर्छ, कोही प्रेमिकाले या कोही प्रेमीले तपाईंप्रतिको शङ्काको भावले तपाईँलाई हेर्छ भने पक्कै त्यहाँ माया मिसिएको हुनसक्छ। कसैले तपाईँको विषयमा सोध्ने बाटोहरू खोज्छ भने त्यहाँ पक्कै तपाईँको प्रेमका अनुभूतिहरू उसले खोजिराखेको हुन्छ, सलबलाइराखेका हुन्छन् तपाईंप्रतिको प्रेमका शब्द भावहरू उनीप्रतिबाट, उनको मनबाट खुम्चिएका शब्दहरू बाहिर राखेको हुन्छ। यो मिठो गीत प्रस्तुतिमा जोडिसकेको छु। अब भने कार्यक्रमबाट बिदा हुनुपर्छ। यतिन्जेल कार्यक्रम सुन्नुभयो, हेर्नुभयो, सम्पूर्णलाई धन्यवाद छ। विशेष धन्यवादको पात्र एमसीआरका साथी विकास तमासे, सँगै क्यामेराबाट साथ दिनुहुने यति बेला चाहिँ सन्तोष परियार र सुरज मगरलाई पनि मुरीमुरी धन्यवाद दिँदै अन्तिममा तिलक विश्वकर्मा र सँगै रिजिना परियारले आवाज दिनुभएको यो मिठो गीत छोड्दै म तपाईँकै सुख दुःख अनि हाँसो रुदनको साथी कमल सरगम भोलिसम्मका लागि बिदा हुन्छु। नमस्कार, जय गीत, जय संगीत।
लगन जुरैनौ मती बजाउन बेहुली बनाई डोलीमा सजाउन बैना के गरौँ? मेरो मन मैसँग छैन के गरौँ? नौ मती बजाउन बेहुली बनाई डोलीमा सजाउन बैना के गरौँ? मेरो मन मैसँग छैन के गरौँ? मेरो मन मैसँग छैन के गरौँ?
दिन रात मायाले पिर्नलाई तिम्रो चोखो दिलभित्र छिर्नलाई बैना के गरौँ? मेरो मन मैसँग छैन के गरौँ? मायाले पिर्नलाई तिम्रो चोखो दिलभित्र छिर्नलाई बैना के गरौँ? मेरो मन मैसँग छैन के गरौँ? मेरो मन मैसँग छैन के गरौँ?
Citizen FM 97.5.
Coming up next.